यो म हुँ, उनी रिना, जसलाई म कुनै समय असाध्यै माया गर्थेँ, जसको कुनै सीमा थिएन। जब मैले एसएलसी पास गरेँ, त्यतिखेरको एसएलसी, जसलाई हाल एससी भन्ने गरिन्छ, होराइजन इन्जिनियरिङ कलेजमा एडमिसन गरेँ। कुनै समय म रिनाको घर गएको थिएँ। मलाई थाहा छ यो रिनाको घर हो। म उनको घर जाँदा उनी धेरै खुसी भएकी थिइन्। मान्यौ अचानक उनले कुनै अमूल्य वस्तुको प्राप्ति गरेको होस्। उनी उनको बाबा आमासँग मलाई भेट गराउन चाहन्थिन्। उनका बाबा आमा बाहिर कतै जानुभएको कारणले गर्दाखेरि र आउँदा ढिलो हुने कारणले गर्दाखेरि उहाँहरूसँग मेरो भेट हुन सकेन। रिनाको अति नै मिल्ने एकजना साथी थिइन्, जसको नाम थियो उषा। उनीहरू प्राय प्राय हरेक समय सँगसँगै नै हुन्थे। कहीँ जानु पर्यो भने पनि उनीहरू सँगसँगै नै जान्थे।
बहिनी जाने हो?
भाडा महँगो हुन्छ होला, कसरी जाने?
बसकै भाडा हो।
बसकै भाडा हो भने जाउँ न त।
नमस्कार। ए, जाउँ न, म लगिहाल्छु म त। बहिनी, रुम यही हो, सामानहरू सबै मैले सेटिङ गरिदिइसकेको छ। कस्तो लाग्यो बहिनीहरूलाई?
राम्रै लाग्यो।
यस्तो केही चित्त बुझेन भन्नु। मलाई अलिक हतार पनि छ।
हुन्छ दाइ। कोठा चाहिँ राम्रै रहेछ है। अँ, राम्रै रहेछ।
उनलाई मैले पहिलोचोटि कलेजमा देखेँ। अगाडिपट्टि ल्याएर मिलाएको केश, गोल अनुहार, चाहनाले भरिएका ओठहरू र नसालु नजर। म एकैपल्टमा उनीप्रति आकर्षित भएँ। सायद प्रेम र एक्सिडेन्ट एउटै हो कि क्या हो। जसरी एक्सिडेन्ट निम्ता नदिकन अचानक हुन्छ, त्यसरी नै प्रेम पनि अचानक हुँदो रहेछ। उनी को हुन्, कहाँबाट आइन्, उनको नाम के हो, त्यस्ता प्रश्नहरूले मलाई सताउन थाल्यो। उनकै कल्पनामा डुब्दा डुब्दै म धेरै गहिराइमा पुगेछु, मलाई पत्तै भएन।
मिठो शब्द जालमा पार्यो मलाई तालमा, हान्यो बल्छी लाग्यो मेरो मनमा। मिठो शब्द जालमा पार्यो मलाई तालमा, हान्यो बल्छी लाग्यो मेरो मनमा। माया त लाउन सिपालु रहेछौ, पड्यो के इन्द्रजालमा। माया त लाउन सिपालु रहेछौ, पड्यो के इन्द्रजालमा। मिठो शब्द जालमा।
पार्यो मलाई तालमा, हान्यो बल्छी लाग्यो मेरो मनमा। माया त लाउन सिपालु रहेछौ, पढ्यो कि इन्द्र जालमा। निधारमा रातो टिका ओठमा लाली लाएछौ, हिजोसम्म सानी देख्थे आज ठुली भएछौ। निधारमा रातो टिका ओठमा लाली लाएछौ, हिजोसम्म सानी देख्थे आज ठुली भएछौ। मस्केर हेर्दा नागबेली चालले खुत्रुकै पार्ने भएछौ। मस्केर हेर्दा नागबेली चालले भुतुकै पार्ने भएछौ। मिठो शब्द जालमा पार्यो मलाई तालमा, हान्यो बल्छी लाग्यो मेरो मनमा। माया त लाउन सिपालु रहेछौ, पढ्यो कि इन्द्र जालमा। ठुला ठुला आँखा तिम्रो कालो कालो केश, जिउ डाला कति राम्रो त्यसमा बुटे भेष। ठुला ठुला आँखा तिम्रो कालो कालो केश, जिउ डाला कति राम्रो त्यसमा बुटे भेष। हाँसेर बोल्दा यो मनलाई भुतुकै पार्ने भएछौ। हाँसेर बोल्दा यो मनलाई खुत्रुकै मार्ने भएछौ। मिठो शब्द जालमा पार्यो मलाई तालमा, हान्यो बल्छी लाग्यो मेरो मनमा। माया त लाउन सिपालु रहेछौ, पढ्यो कि इन्द्र जालमा।
मेरो साथीले काँधमा हात राख्दा मात्र मैले थाहा पाएँ, मैले बनाएका कल्पनाका महलहरू सबै टुटे। मेरो सोच भङ्ग भयो। म यथार्थतामा आएँ। मेरो साथीले के भनेको मैले केही बुझिनँ, तर पनि छिटै आफूलाई सम्हालेर हुन्छ भने। मलाई जीवनमा पहिलोचोटि प्रेमको आभास भयो, कसैको मायाको खाँचो भयो। म क्लासरुममा गएँ। मैले उनलाई क्लासरुममा देखेँ। म केही खुसी भएँ, किनभने उनीसँग परिचय गर्न, उनीसँग नजिकिन र मेरा मनका भावनाहरू, मेरा मनका फिलिङ्सहरू उनीसम्म पुर्याउन एउटै क्लासमा पढ्ने नाताले मलाई कुनै पनि बहाना खोजिरहनु पर्ने थिएन। मैले उनलाई हेरेँ, उनले पनि मलाई हेरिन्, तर लाजले छिटै नै उनका आँखा झुके। म कवि भएको भए यस्तो कविता निस्किन्थ्यो होला, सायद त्यो सर्वश्रेष्ठ कृतिमा गनिन सक्थ्यो। म गीतकार भएको भए यस्तो गीत निस्किन्थ्यो होला जुन संसारमै पपुलर हुन सक्थ्यो। मेरो दुर्भाग्य भनौँ या विधिको विडम्बना, न त म कवि नै परेँ न त गीतकारै।
Good morning, everybody. Please sit down. Thank you, sir. विद्यार्थीहरू, आज होराइजन इन्जिनियरिङ कलेजमा पहिलो दिन आउनुभएको छ, पहिलो क्लास हो यो। तपाईहरुलाई म इन्जिनियरिङ कलेजको पहिलो दिन आज तपाईहरुलाई म एकाअर्का बीचमा परिचय गराउन चाहन्छु र म मेरो परिचय पनि भन्नेछु। नमस्कार एभ्रिबडी, नमस्कार।
नमस्कार।
म लाल विक्रम थापा, सिभिल इन्जिनियर। यो होराइजन इन्जिनियरिङ कलेजमा विगत 12 वर्षदेखि म अध्यापन पेसामा लागिरहेको छु, पढाइरहेको छु।
नमस्ते, मेरो नाम निशा हो।
Thank you. Thank you, please.
नमस्ते, मेरो नाम लक्ष्मी हो।
Thank you, please.
नमस्ते, मेरो नाम Asmita Thapa.
Thank you, please.
नमस्ते, मेरो नाम
Thank you, please.
नमस्ते, मेरो नाम
Thank you, please. Thank you. Thank you, please. Thank you, please.
नमस्ते, मेरो नाम लक्ष्मी नमस्ते, मेरो नाम
Thank you, please. Thank you, please. Please.
नमस्ते, मेरो नाम उषा हो, म तमाउछु।
Thank you, please.
नमस्कार, मेरो नाम रिना हो, म तमाउछु।
आज कलेजको पहिलो दिन पढाइ खासै नभए पनि सर र साथीहरूसँगको चिनजानमा समय बित्यो। त्यही परिचय गर्ने क्रममा मैले थाहा पाएँ उनको नाम रिना रहेछ र उनको घर दमक रहेछ। सङ्गीतको मधुर धुन मनैलो भ्याउने गरी एक नाचले बजिरहे जस्तो सपनाको दुनियाँ हो या कल्पनाको दुनियाँ, कहाँ कहाँ मन हराए जस्तो आजसम्म अनुभव गर्न नसकेको अति नै मिठो, अति नै आनन्दित खुसी शरीरभरि दौडिरहे जस्तो पसिनाले ओतपोत भएर शीतलताको खोजीमा हिँडेको मान्छे बरको छहारी पाएर चिसो हावा बहँदा मनै आनन्दित भए जस्तो मैले नचाहँदा नचाहँदै पनि मेरा यी नजरहरू रिनाबाट हट्न चाहिरहेका छैनन्। मलाई के भइरहेको छ, किन यस्तो भइरहेको छ, मैले बुझ्नै सकिरहेको छुइनँ। के माया भनेको यही हो? मेरो एकजना साथीसँग चिनजान भयो जसको नाम थियो सरोज। ऊ हँसिलो स्वभावको थियो। ऊ जहिले पनि अरूलाई सहयोग गर्ने, अरूलाई सहयोग गर्न पाउँदाखेरि खुसी हुने उसको स्वभाव थियो। उसका र मेरा भावना सोचाइहरू मिल्थे। मेरो कुराहरू काट्दैन थियो र उसका कुराहरू पनि म काट्दैन थिएँ। त्यसैले म उसको नजिक भएँ र उसको र मेरो सम्बन्ध पछिसम्म राम्रो अवस्थामा रह्यो। हाल पनि कहिलेकाहीँ उसँग फोनमा सम्पर्क हुन्छ, फोनमा कुरा हुन्छ। यो निशा हो। ऊ पनि हामीसँगै एउटै क्लासमा पढ्छे। पहिलो दिनै ऊ मसँग चिनजान गर्न आएकी थिए, तर मलाई उसको ठुस्स परेको अनुहार पटक्कै मन परेन। मानिलिउँ म मान्छे नभएर कुनै सुनको थुप्रो हुँ, कसैले उठाएर लान्छ कि भनेर निगरानी गरे जस्तो तरिकाले ऊ मलाई बार बार हेर्ने गर्छ।
भन्ने सन्दर्भमा तपाईहरुलाई म आज छलफल गराउँदैछु, डिस्कस गराउँदैछु। यहाँहरूलाई थाहै छ के हो त इन्जिनियरिङ भन्ने विषयमा आज हाम्रो टपिक छ, सब्जेक्ट छ इन्जिनियरिङ सर्वे। ल, इन्जिनियरिङ सर्वेको विषयमा हामी छलफल गराउँदैछौँ, डिस्कस गराउँदैछौँ। त के हो?
सरले पढाइरहनु भएको थियो, तर मेरो ध्यान पढाइमा थिएन। म त रिनाकै सोचमा डुबिरहेको थिएँ। जीवनमा यस्तो पल पनि आउँछ, मैले कल्पनासम्म गरेको थिइनँ। हरेक माया गर्ने जोडीले मेरो जस्तो मिठो पीडाबाट अवश्य गुज्रिनुपर्छ र उनीहरूको जीवनकालमा यस्तो समय अवश्य आउँछ। म जहिले पनि कलेजमा पुग्थेँ। कलेजमा पुगेपछि मेरो आँखाले रिनालाई खोज्न थाल्थे। म कलेज पुगेँ, मैले हेरेँ रिना थिएनन्। म तुरुन्तै क्लासरुममा पुगेँ, त्यहाँ पनि रिना थिएनन्। उनी कहाँ गइन्, आज किन आइनन्? मनमा धेरै प्रश्नहरू उठिरहेका थिए। यस्तै प्रश्नहरूमा रुमलिँदा रुमलिँदै रिना आएको थाहै भएन। उनी मेरो नजिक आएपछि मात्र मलाई थाहा भयो, सायद उनले मलाई देखेर होला आफ्नो हिँडाइको गतिलाई कम गरिन्, एकपल्ट फर्केर पनि हेरिन्। उनलाई पनि आश थियो होला म उनलाई बोलाउँछु, उनीसँग केही कुरा गर्छु, तर मैले उनलाई बोलाउन सकिनँ। तर पनि मलाई थाहा छ, मैले उनलाई प्रेम प्रस्ताव राखेँ भने उनले अवश्य स्वीकार्छिन्। बोलाउने आँट गर्न नसकेकोले गर्दा उनी गइन्, म हेरेको हेरै भएँ। कसरी म रिनालाई आफ्नो मनको कुरो भनौँ? एक झलक उनलाई हेर्न मात्रै यी आँखाहरू व्याकुल हुन्थे, तर मन किन डराउँथ्यो? यस्तै कुराहरू सोच्दा सोच्दै मैले अचानक सरोजलाई रिनासँग गफ गर्दै गरेको देखेँ। सरोज मेरो असल साथी थियो। मैले भनेपछि मेरा मनका कुराहरू रिनासम्म उसले अवश्य पुर्याउँथ्यो। मेरो खुसीको सीमा रहेन। नाचुँ या गाउँ, हाँसुँ या रोउँ, रिनालाई पाउने आशमा, भोलिको नयाँ बिहानीको प्रतीक्षामा र दुई आत्माको मिलनको कल्पनामा म कहाँ हराएँ हराएँ, मलाई थाहै भएन।
बसन्तको हरियालीमा कोइली गीत गाउँछिन्, बसन्तको हरियालीमा कोइली गीत गाउँछिन्। मनको धोको कहाँ पोखौँ, मनको धोको कहाँ पोखौँ, सुनिदिने को छन्, सुनिदिने को छन्। बसन्तको हरियालीमा कोइली गीत गाउँछिन्। बिहानीको शीतको थोपा गुडी गुडी टल्किन्छ, मुटु छुने जाडोमा उनको सम्झनाले कल्पिन्छ। बिहानीको शीतको थोपा गुडी गुडी टल्किन्छ, मुटु छुने जाडोमा उनको सम्झनाले कल्पिन्छ। कसलाई भनु कहाँ पोखौँ, कसलाई भनु कहाँ पोखौँ, सुनिदिने को छन्, सुनिदिने को छन्। बसन्तको हरियालीमा कोइली गीत गाउँछिन्। जीवन सधैँ अभागी तर मन मेरो धनी छ, तन अनि मन मेरो उनकै लागि समर्पित छ। जीवन सधैँ अभागी तर मन मेरो धनी छ, तन अनि मन मेरो उनकै लागि समर्पित छ। यति माया कहाँ पोखौँ, यति माया कहाँ पोखौँ, सुनिदिने को छन्, सुनिदिने को छन्। बसन्तको हरियालीमा कोइली गीत गाउँछिन्। मनको धोको कहाँ पोखौँ, मनको धोको कहाँ पोखौँ, सुनिदिने को छन्, सुनिदिने को छन्। बसन्तको हरियालीमा कोइली गीत गाउँछिन्।
ल नानी हो, हामी आज यो बिल्डिङ ड्रोइङ सम्बन्धी पढाइ गर्दैछौँ। हाम्रो बिल्डिङ भनेको के हो, ड्रोइङ हामी कसरी बनाउने?
कस्तो खालको डिजाइन गर्ने, कसरी बनाउने, हामीले सुरुमा कुन खालको बिल्डिङ बनाउने हो, त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
जिन्दगी यति असहज र अप्ठ्यारो हुन्छ भन्ने मैले सोचेको थिइनँ। वास्तवमै प्रेम के हो? किन यति जटिल हुन्छ प्रेम? मानव समाजमा मात्र नभएर पन्छी जगत र जनावरहरूमा पनि उत्तिकै प्रभावशाली छ प्रेम। प्रेम कसले बनायो? किन बनायो? के उद्देश्यको लागि बनायो? म सोच्ने गर्छु, यदि प्रेम नभएको भए यो संसार कस्तो हुन्थ्यो होला? सायद रङहीन, रङरहित र रङ बेगरको संसार। सोच्नुहोस् त एकचोटि, रङ बेगरको संसार कस्तो हुन्छ? सबै कुरो ब्ल्याक एन्ड व्हाइट, कालो र सेतो मात्र, निराशाजनक, निरस र अर्थरहित। भगवानले बनाएको सबभन्दा प्यारो शब्द प्रेम हुनुपर्छ। त्यसैले त हरेक मान्छेलाई प्रेम शब्ददेखि प्रेम छ। प्रेम यति प्यारो शब्द भए पनि यसलाई पाउन निकै गाह्रो छ। हरेक मान्छेको बसमा, हरेक मान्छेको भाग्यमा प्रेम हुँदैन। मैले प्रेम सम्बन्धी धेरै कथाहरू सुनेको छु। हरेक कथामा नायक र नायिकाको मिलन हुँदैन। के प्राप्ति नै प्रेम हो त? म रिनालाई प्रेम गर्छु, मेरो प्रेमको सफलता रिनालाई पाउनु हो त? मैले आफ्नो तर्फबाट सोचेँ, वास्तवमै रिनालाई पाउनु नै मेरो प्रेमको सफलता हो। तर मैले रिनाको तर्फबाट कहिले सोचिनँ। उनी पनि मसँग प्रेम गर्छिन् कि गर्दिनन्? उनी पनि मैले सोचे जस्तो सोच्छिन् कि सोच्दिनन्? उनी पनि मलाई पाउनु नै उनको प्रेमको सफलता मान्छन् कि मान्दैनन्? म स्वार्थी त भइरहेको छुइनँ। यदि प्राप्ति नै प्रेमको सफलता होइन भने म रिनाप्रति लिप्त भएर यसरी किन लागिरहेको छु? हुन त उनको कल्पनामा डुब्दा घन्टौँ बितेको मलाई थाहै हुँदैन। जब म उनको कल्पनामा हराइरहेको हुन्छु, हरेक क्षण मलाई अपूर्व आनन्द आइरहेको हुन्छ। के यो माया होइन? उनको कल्पनामा डुब्दा मात्रै मलाई अपूर्व आनन्द आउँछ भने उनको प्राप्तिमा कति आनन्द आउँछ होला, म कति खुसी हुन्छु होला, म सोच्न पनि सक्दिनँ। मैले धेरै जोडीहरू देखेको छु, जुन जोडीहरू एक अर्काबाट अलग्गिएर बाँच्न नसक्ने भएपछि विवाह बन्धनमा बाँधिन्छन्। केही वर्षसँगै बसेपछि उनीहरू एक अर्काप्रति यति घृणा गर्छन् कि कुरो सम्बन्ध विच्छेदमा आएर टुङ्गिन्छ। के उनीहरू पहिले एक अर्कालाई माया गर्दैनथे? त्यस्तो गहिरो माया कसरी घृणामा आएर परिवर्तन भयो? यस्ता प्रश्नहरूको जवाब खोज्न थाल्छु। वास्तवमै ती जोडीहरूमा प्रेम थिएन, केवल यौवनको आकर्षण मात्र थियो। वासनाको भावनाले मन प्रबल भएको थियो। त्यसको तृप्तिको लागि उनीहरू लागि परे। जब तृप्त भए एकअर्कामा घृणाको भावना पलाउन थाल्यो। कति जटिल र माकुराको जालोभन्दा पनि बढी जन्जालमा झेलिएको छ प्रेम। एउटा प्रश्नको जवाब खोज्छु, धेरैवटा प्रश्न जन्मिन्छन्। धेरैवटा बाटो भएको घुम्तीमा गएर अडिएको छ यो जिन्दगी। कुन बाटो हिँड्दा म सफलताको सिँढी चढिरहेको हुन्छु, निर्णय गर्न सकिरहेको छुइनँ। म क्लासरुममा छु, सरले पढाइरहनु भएको छ, तर सरले के पढाउनु भयो मलाई थाहा छैन। म आफ्नै फिलिङ्समा डुबिरहेको छु। झट्ट मैले सम्झेँ, मेरा मनका कुराहरू रिनासँग पुर्याउनलाई सरोजलाई भन्नु छ। मैले क्लासरुममा हेरेँ, सरोज थिएन। सायद ऊ लास्ट क्लास नलिकनै घर गएछ। आज पनि मैले मनको कुराहरू सरोजसँग भन्न पाइनँ।
अथवा कुनै बिजनेस व्यापारको लागि बनाउने हो कि।
निशा, जसको कुरा मैले पहिले पनि गरिसकेको छु, ऊ हर हमेसा मेरो नजिक आउने कोसिस गर्थ्यो, तर मलाई उनी पटक्कै मन पर्दैन थियो। मलाई डर थियो उनको कारणले रिनासँग सुरु हुन आँटेको मेरो प्रेम सम्बन्ध सुरु हुनुभन्दा अगाडि नै टुटोस्। त्यसैले म उनीसँग तर्किने गर्थेँ। उनले बोलाउँदा पनि नसुने जस्तो गर्ने गर्थेँ। एक दिन उनले मलाई प्रेम प्रस्ताव राखिन्। म रिनालाई यति धेरै माया गर्थेँ कि कसरी उनको प्रेम प्रस्तावलाई म समर्थन गर्न सक्छु र? रिना मेरी सपनाकी सुन्दरी, मैले सोचे जस्तै, मैले खोजे जस्तै कल्पनाकी राजकुमारी, मेरो हृदयमा राज गर्ने, मेरो हरेक सोचमा आएर मलाई सल्लाह दिने, स्वर्गकी अप्सराभन्दा पनि अझ राम्री, जसको विकल्प निशा हुन सक्दिनन्। निशा पहिले हाँसी खुसी प्रेम प्रस्ताव राख्न आएकी थिइन्। जब मैले उनको प्रस्तावलाई स्वीकारिनँ, उनी निराश भइन्। मान्यौ अचानक पूर्णिमाको जुनमा कालो बादलको धप्पा छाएको होस्। हुन पनि म कसरी उनलाई स्वीकारौँ? रिना पूर्णिमाकी जुन जस्ती छिन् भने उनी कालो बादलको धप्पा जस्ती। त्यो दिनदेखि उनी कुनै बहाना बनाएर मेरो सामु आइनन्। म खुसी थिएँ। कमसेकम भविष्यमा रिनालाई पर्न सक्ने भ्रमबाट त मुक्त भएँ। रिना कलेज आइनन्। मेरा आँखाहरू उनलाई नै खोजिरहेका थिए। किन आइनन्, कहाँ गइन्, यस्ता प्रश्नहरू मनमा उठिरहेको थियो। अब आउँछिन् कि, अब आउँछिन् कि भन्दा भन्दै कलेज छुट्टी भयो। म घर गएँ, तर मनमा शान्ति थिएन। कैयौँ दिनसम्म खाना नखाएको मान्छे शरीरमा इनर्जी कमी भएर आलस्य जिउ भए जस्तो, कता कता के नपुगे जस्तो, कहाँ कहाँ के हराए जस्तो। म घरबाट निस्किएँ। मनमा विभिन्न कुराहरू सोचेर एउटा किराना पसल अगाडि बसिरहेको थिएँ। यस्तै बेलामा अचानक रिना आइन्। मैले उनलाई देखेँ र उनले पनि मलाई देखिन्। ऊ केही बिस्तारै हिँड्ने जस्तो गरिन्। त्यहाँ पनि बोलाउन सकिनँ। उनले नथपाउने गरी उनको पिछा गरेँ। पिछा गर्दै जाँदाखेरि मेरो सरोजसँग भेट भयो।
अनि यता कता?
त्यतिकै घुम्न फ्री टाइममा यतिकै। अनि तपाईँ यता कतातिर?
होइन, मेरो डेरा यतै हो।
तपाईँसँग एउटा कुरा बोल्नुपर्ने थियो।
के कुरा छ भन्नु न।
तपाईँसँग त रिनाको राम्रो छ जस्तो लाग्यो नि मलाई।
एउटै घरमा डेरा लिएर बस्छु।
म रिनालाई अति मन पराउँछु नि, तपाईँले सहयोग गरिदिनु पर्ने भयो।
हुन्छ, के सहयोग गरिदिनु पर्ने नि मैले?
उसँग मेरो सम्पर्क हुने वातावरण मिलाइदिनुहोस् न।
म तपाईँलाई कुनै दिन लिएर जाउँला नि आफ्नो डेरामा।
त्यति वचन दिनुभयो, धेरै धन्यवाद है।
म तपाईँलाई कामै गरेर देखाउँछु नि अब।
हुन्छ, मलाई अलिक हतार पनि छ, भोलि तपाईँको डेरामा जाउँला न।
ए ल हुन्छ।
सरोजलाई मैले सबै कुरा भनेँ। सरोजले पनि मलाई सहयोग गर्ने आश्वासन दियो। म खुसी थिएँ। सरोजसँग मेरो भेट भयो। सरोजले मलाई डेरामा जानको लागि अनुरोध गर्यो। म त्यसैको प्रतीक्षामा थिएँ। म किन इन्कार गर्थेँ र? सरोज र म सरोजको डेरामा गयौँ। उषा र रिना त्यहाँ बसिरहेका थिए। झन्डै एक वर्ष जति एउटै क्लासमा पढ्दाखेरि पनि रिनासँग मेरो बोलचाल हुन सकिरहेको थिएन। त्यसैले होला मलाई अप्ठ्यारोपनको महसुस भइरहेको थियो। रिनाले के भन्छन्, उनले मलाई गलत सोच्ने त होइन? यस्तै यस्तै कुराहरू मनमा खेलिरहेका थिए।
उसलाई चिनेको छ?
अँ, चिनेको त, हाम्रै क्लासको उमेश होइन?
अँ हो।
कता हिँड्नुभयो उमेश?
उसलाई
ए काम पनि थिएन, अनि त्यति फुर्सदको समय थियो, अनि साथीले जाऊँ मेरो डेरा भन्नुभयो, अनि आएको साथीसँग।
कहिले नआउने मान्छे बिना काम त आउनु भएन होला त।
तपाईँ त हरेक विषयमा ट्यालेन्ट हुनुहुन्छ, कहिलेकाहीँ हामीलाई नि आएर सिकाइदिनुहोस् न।
हुन्छ नि, भइहाल्छ नि, पढाइमा त हजुर पनि कहाँ कम हो र।
उमेरमा तपाईँभन्दा सानो छु जस्तो लाग्छ, त्यसैले मलाई तिमी भनेको मनपर्छ।
हामी सबै एउटै क्लासमा पढ्छौँ, त्यसैले साथीलाई भन्ने शब्द तिमी नै उचित हो जस्तो लाग्छ मलाई।
मलाई पनि उषाकै कुरा ठिक लाग्यो।
उनको डेरामा गएर सरोजको सहयोगले पहिलोचोटि म रिनासँग बोलेको थिएँ। त्यस दिन फर्मल्ली चिनजान भयो। उनले पनि मलाई चिन्दी रहेछिन्। किन नचिन्नु त? एक एक वर्षसम्म एउटै क्लासमा सँगै पढ्दा नचिन्ने त कुरै भएन। उनीसँग बोल्दा मात्रै मैले मेरा केही प्रश्नहरूको जवाब पाएँ। उनको त्यो हाँसेर बोल्ने बानी, लजालु स्वभाव, पढाइमा सिकाइदिन अनुरोध गर्दै डेरामा बार बार आउन गरेको निमन्त्रणलाई मैले मेरो प्रेमको सफलतामा एक स्टेप सिँढी चढेको महसुस गरेँ। जे होस्, रिनासँगको मेरो पहिलो भेट मेरो लागि पोजिटिभै थियो। बाटोमा कहिलेकाहीँ भेट हुँदा कमसेकम बोलचाल गर्ने बाटो त खुल्यो।